जय श्रीमनारायण। आज 2079 साल माघ 18 गते, तदनुसार सन् 2023 फेब्रुअरी 1 तारिक, आज बुधबार, चान्द्रमास अनुसार माघ शुक्ल एकादशी अर्थात् आज भीमा एकादशी। भगवान श्री लक्ष्मी नारायणको असीम अनुकम्पा एवं जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको दिव्य प्रेरणाबाट हामी यति बेला नेपालको पूर्वी क्षेत्रलाई अत्यन्त उर्वर बनाउँदै सिंचित गर्दै प्रवाहित पावन गङ्गा कन्काई गङ्गा माताको पश्चिम तटमा अवस्थित श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारबाट प्रस्तुत भइरहेका छौँ। जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको तपोभूमिका रूपमा रहेको यो क्षेत्रमा स्वामीजी महाराजले आफ्ना आचार्य अनन्त श्री विभूषित स्वामी अनन्ताचार्य स्वामीजी महाराजको नामबाट श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको सञ्चालन गर्नुभएको थियो। आजभन्दा 50-51 वर्ष अगाडि सञ्चालनमा आएको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा दैनिक वैदिक गुरुकुलीय पद्धति अनुसार शैक्षिक कार्यक्रमहरू सञ्चालन हुन्छन्। कक्षा 1 देखि कक्षा 8 सम्म सञ्चालन भएको यस विद्यालयमा पूर्वीय संस्कृतिसँग सम्बन्धित संस्कृत भाषा, संस्कृत व्याकरण, वेद तथा कर्मकाण्ड जस्ता विषयहरू र आधुनिक शिक्षा अन्तर्गत अङ्ग्रेजी, नेपाली, गणित, सामाजिक जस्ता विषयहरूको अध्ययन अध्यापन गरिन्छ। र यही विद्यालयमा वैदिक सनातनीहरूका लागि सबै किसिमका ज्ञानहरू प्राप्त गर्नको लागि उपयुक्त हुने किसिमले सञ्चालनमा रहेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका हरेक गतिविधिहरूलाई शैक्षिक तथा भौतिक गतिविधि र व्यवस्थापकीय चुस्त व्यवस्थापनको लागि सहयोग पुर्याउनका निमित्त भुटानमा जन्म भइकन हाल संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री लक्ष्मी कोइराला तथा श्री बृहस्पति कोइराला, यसै गरी भर्मन्टमा रहनुहुने श्री गङ्गा नेपाल तथा श्री दामोदर नेपाल, ह्यारिसबर्गमा रहनुहुने श्री जगन्नाथी निरौला, उहाँहरूसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ। श्री लक्ष्मी कोइरालाका दाजु अर्थात् श्री गङ्गा नेपालका पिताजी अर्थात् जगन्नाथी निरौलाका जेठाजु इन्द्र प्रसाद निरौला, जो भुटानमा जन्म लिनुभएको थियो, भुटानको चिराङमा, र सुरेमा आफ्नो बाल्यकाल बिताउनुभएका, युवावस्था बिताउनुभएका उहाँले समयको खेलसँगै नेपालको गोलधाप शिविरमा अत्यन्त कष्टकर जीवन बिताउनु पर्यो। उहाँ इन्द्रप्रसाद निरौला जो 5 पुत्र र 2 पुत्री का पिता हुनुहुन्छ, उहाँ यस धराधाममा 1936 इस्वी सम्वत जनवरी 4 तारिकमा आउनुभएको थियो, जन्म भएको थियो भने उहाँ यही 2023 जनवरी 18 अर्थात् 2079 माघ 4 गते बुधबारको दिन उहाँ परमपद हुनुभयो। र यसरी उहाँ परमपद भएको उहाँका अन्तिम संस्कार गरेपछि को आज 12औं दिनको पुण्यतिथिका अवसरमा उहाँका 5 सुपुत्रहरू परशुराम भागवत निरौला, परशुराम अर्थात् भागवत निरौला, हरि प्रपन्न निरौला, दामोदर निरौला, चक्रपाणि निरौला र तुलसी कुमार निरौला साथै सुपुत्रीहरू जेठी सुपुत्री पवित्रा ढकाल तथा कान्छी सुपुत्री गङ्गा नेपाल सहित सम्पूर्ण निरौला परिवार लगायत उहाँका छोरी ज्वाइँहरू सम्पूर्णले आज 12औं दिनको पुण्यतिथिको अवसरमा परमपद प्राप्त इन्द्रप्रसाद निरौलालाई भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै आज यो पितृकार्यमा हामी सरिक भएका छौँ। र आजको यस 12औं दिनको पुण्यतिथिका अवसरमा वैकुण्ठवासी इन्दिरारमण अर्थात् इन्द्रप्रसाद निरौलाप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ र उहाँलाई भगवान श्री लक्ष्मी नारायणको सान्निध्य प्राप्त हुनेछ र भगवानको दैनिक कैङ्कर्यमा उहाँलाई अवसर प्राप्त हुनेछ भन्ने हार्दिक कामना पनि गर्दै भगवान श्री लक्ष्मी नारायणसँग प्रार्थना गर्दछौँ कि इन्दिरारमण अर्थात् इन्द्रप्रसाद निरौलालाई अब यो जन्म मृत्युको दुष्चक्रबाट सर्वथा मुक्ति मिल्नेछ र भगवानको सदैव सान्निध्य प्राप्त हुनेछ। भगवत सायुज्यको लागि हामी भगवान श्री लक्ष्मी नारायणमा हार्दिक प्रार्थना गर्दछौँ। र आजको यस 12औं दिनको पुण्यतिथिका अवसरमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका ब्रह्मचारी बटुकहरूका मुखारबिन्दबाट श्री विष्णु सहस्रनाम पाठ पारायण गरिनेछ। यसै गरी भगवान श्री लक्ष्मी नारायणमा अर्चना वन्दना, लक्ष्मी नारायण गौशालाका गौमाताहरूलाई आहारको व्यवस्थापन, सम्पूर्ण ब्राह्मणहरूलाई र आश्रित माता पिता तथा अतिथिगण सबैलाई भोजनको व्यवस्था गर्नका लागि भोज्य सामग्रीहरूको व्यवस्थापन र पाठ पारायण गर्ने र यो कार्यमा संलग्न हुने आचार्य तथा सम्पूर्ण ब्राह्मण बटुकहरूलाई सम्भावना अर्थात् दक्षिणा समेत प्रदान गर्नका लागि हामीलाई रु 38,718 रुपियाँ प्रदान गर्नुभएको छ। यो रकम प्रदान गर्नुहुने व्यक्तित्वहरूमा श्री जगन्नाथी निरौला सपरिवार, गङ्गा नेपाल सपरिवार र लक्ष्मी कोइराला सपरिवार, उहाँहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र भगवान श्री लक्ष्मी नारायणमा अर्चना वन्दना सँगसँगै श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण बटुकहरूका मुखारबिन्दबाट विष्णु सहस्रनाम पाठ पारायण गराएर आजको यो पितृकार्य परमपद प्राप्त इन्दिरारमण अर्थात् इन्द्रप्रसाद निरौलाको 12औं दिनको पुण्यतिथिलाई हामीले सम्बोधन गर्नेछौँ। फेरि पनि हामी भगवान श्री लक्ष्मी नारायणसँग हार्दिक प्रार्थना गर्दछौँ, इन्द्रप्रसाद निरौलालाई सदाको लागि भगवत सायुज्य प्राप्त होस् र यो कार्य सम्पन्न गराउनका लागि हामीलाई विश्वास गरेर यो अवसर प्रदान गर्नुहुने श्री जगन्नाथ निरौला, श्री गङ्गा नेपाल र श्री लक्ष्मी कोइराला सपरिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र आजकै दिन परमपद प्राप्त इन्दिरारमण इन्द्रप्रसाद निरौलामा हार्दिक श्रद्धा सुमन अर्पण गर्दै शोक सन्तप्त परिवार जनमा हार्दिक समवेदना समेत प्रकट गर्दछौँ। सबैको जय होस्। जय श्रीमन्नारायण। यही 2079 साल माघ 18 गते माघ शुक्ल एकादशी अर्थात् भीमा एकादशीका दिन संयुक्त राज्य अमेरिकाको पेन्सिलभेनिया ह्यारिसबर्गमा रहनुभएका र यही 2023 जनवरी 18मा परमपद प्राप्त इन्द्रप्रसाद निरौलाको 12औं दिनको पुण्यतिथिका अवसरमा श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रम माइधारमा आश्रित सम्पूर्ण बटुकहरू, ब्राह्मण बटुकहरू, आचार्य लगायत माता पिता अतिथिगण सबैमा भोजन गराउनका लागि भोज्य सामग्रीहरू हामीले भगवान श्री लक्ष्मी नारायणमा अर्पण गर्नका लागि पठाउने क्रममा हामी रहेका छौँ। श्री लक्ष्मी नारायण गौशालामा रहेका गौमाताहरूको लागि चोकर, त्यस्तै भोजनका लागि दाल, चामल, चिनी, तेल, चना जस्ता नुन जस्ता सामग्रीहरू हामीले भगवान श्री लक्ष्मी नारायणमा अर्पण गर्नका लागि श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका बटुकहरू मार्फत हामीले पठाएका छौँ। जय श्रीमनारायण।
रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्।
हामी यति बेला भगवान श्री लक्ष्मी नारायणको विग्रह रहेको श्री लक्ष्मी नारायण मन्दिर माइधारमा प्रस्तुत भइरहेका छौँ।
अनन्तकोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन्नारायण जगत रक्षाका निमित्त कनकाई नदीको परम पवित्र पश्चिम तटमा श्री लक्ष्मीनारायण नामले विराजी बक्सनु भएको भगवानका चरणारविन्दमा भगवानको मुखोल्लासका निमित्त र अहिले वर्तमान अवस्थामा निवासी
चल।
इन्द्र प्रसाद निरौला, जो भारद्वाज गोत्रीय इन्द्र प्रसाद निरौला,
नबोल न हौ।
जसको आज 12मा पुण्यतिथि परेको हुनाले उहाँलाई बेरोकटोक भगवानको नित्य कैङ्कर्य प्राप्त होस् भन्ने उद्देश्यले प्रार्थनाका रूपमा श्री कृष्ण अष्टोत्तर नाम मन्त्रहरूद्वारा भगवानका चरणारविन्दमा अर्चना गरिँदैछ, जसको वर्गहरू क्या यो जो कि बृहस्पति कोइराला, लक्ष्मी कोइरालाले सहित बृहस्पति कोइराला जो आयोबामा रहनुहुन्छ र त्यसै गरी दामोदर गङ्गा नेपाल भरमन्टमा रहनुहुन्छ, जगन्नाथी निरौला जो हरिस्वर्गमा रहनुहुन्छ, उहाँहरूका तर्फबाट भनौँ इन्द्रप्रसाद निरौलाको आज 12मा पुण्यतिथिका उपलक्ष्यमा भगवानका मुखोल्लासका निमित्त उहाँलाई इन्द्रप्रसाद निरौलालाई बेरोकटोक भगवानको सायुज्य सान्निध्य नित्य कैङ्कर्य प्राप्त होस् भन्ने प्रार्थनाका रूपमा यो पुष्पाञ्जली अर्चना हुन लागेको छ। ओम तद् विष्णु परमं पदं सदा पश्यन्ति सूरयः दिवि। ओम श्रीधराय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः, वासुदेवाय नमः।
श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारका मठाधीश अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजबाट सङ्कल्प गरिकन यति बेला भगवान श्री लक्ष्मी नारायणमा अर्चना वन्दना हुने कार्यक्रम भइरहेको छ।
ओम श्रियै नमः, मधुवाय नमः, कमलाय नमः, विक्रमवर्धनाय नमः, वैष्णव्याय नमः, परार्वाय नमः। ओम हरिवल्लभाय नमः, सारङ्गणे नमः, देवदेवकाय नमः, लोकसुन्दराय नमः, महालक्ष्मी नमः। ओम सर्वाभीष्टप्रदाय नमः, श्रीदेव्यै नमः, भूदेव्यै नीलादेव्यै नमः, परादेव्यै नमः।
हामीले यसअघि नै आजको निमित्त सम्पूर्ण ब्राह्मणहरू, आचार्यहरू लगायत सम्पूर्ण आश्रितहरूलाई भोजन गराउनका निमित्त भोजनको सामग्रीहरू हामीले हिजो नै भगवान श्री लक्ष्मी नारायणमा अर्पण गरिसकेका छौँ र आज अर्चना वन्दना सँगसँगै श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका विद्यार्थी बटुकहरूका मुखारबिन्दबाट श्री विष्णु सहस्रनाम पाठ पारायण समेत सम्पन्न गरिकन भगवान श्री लक्ष्मी नारायणमा हामी प्रार्थना गर्दछौँ कि परमपद प्राप्त इन्द्र प्रसाद निरौला जो भारद्वाज गोत्रका हुनुहुन्छ, उहाँको आज 12औं दिनको पुण्यतिथिका अवसरमा श्री इन्द्र प्रसाद निरौला अर्थात् श्री इन्दिरारमण रामानु श्री वैष्णवदास उहाँलाई भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै उहाँका बुहारी हुनुहुन्छ जगन्नाथी निरौला, छोरी ज्वाइँ गङ्गा नेपाल तथा दामोदर नेपाल, बहिनी र बहिनी ज्वाइँ हुनुहुन्छ लक्ष्मी कोइराला तथा बृहस्पति कोइराला, उहाँहरू संयुक्त राज्य अमेरिकाको आयोवाबाट हुनुहुन्छ।
श्री रङ्गनायकी महालक्ष्मी नमः, पुरुषोत्तमाय विराजाय नमः, पादे ओम श्री कृष्णाय नमः, गोनाथाय नमः, वासुदेवाय नमः, सनातनाय नमः, वसुदेवात्मजाय नमः, पुण्याय नमः, लीलाय नमः, श्रीग्रहाय नमः, श्रीवत्सकोसुन्दराय नमः, सदावत्सलाय नमः, वराय नमः। ओम चतुर्भुजात्मकादि संघादिदाय नमः, देवकी नन्दनाय नमः, श्रीशाय नमः, नन्दो प्रियात्मजाय नमः, यमुना वेगसंहारिणे नमः, बलभद्रप्रियानुजाय नमः, पूतना जीवितलाय नमः। ओम शकटासुरवन्दनाय नमः, नन्दप्रदजनानन्दिने नमः, सच्चिदानन्द विग्रहाय नमः, नृत्यनाय नमः, नृत्यनाय नमः, नृत्यहाराय नमः, क्लौमसाधकाय नमः, सर्वसर्वसाय नमः। ओम त्रिभंगी मुद्राकृतय नमः, सुबाहु मुद्राकृतय नमः, गोविन्दाय नमः, योगिनां पतये नमः, पद्मपाक्षधराय नमः, अनन्ताय नमः, नन्दनाय नमः। ओम त्रिणेकृत त्रिनाथाय नमः, विमलार्जुन वन्दनाय नमः, तालताल भैरवं नमः, कन्यागोपविशलाय नमः, योगिने नमः, कोटिशिर समप्राय नमः, लीलावते नमः, परिशेषे नमः, दूधवाय नमः, ओम हनुमाने नमः, पीतवासे नमः, पारिजातमारकाय नमः, गोवर्धनं दशरथाय नमः, ओम गोपालाय नमः, सर्वपालकाय नमः, मदाय नमः, निरञ्जनाय नमः, कानन्दकाय नमः, कन्दलोचनाय नमः, मधुने नमः, वरानवराय नमः, द्वारकानायकाय नमः, परायणे नमः। ओम वृन्दावनान्त संचारिणे नमः, तुलसीधाम कृष्णाय नमः, श्रीमन्तमात्रे नमः।
र यसै गरी नेपालको बुधबारीमा रहनुहुने ज्येष्ठ सुपुत्र परशुराम निरौला तथा सपरिवार, अस्ट्रेलियामा रहनुहुने हरि प्रपन्न निरौला तथा दामोदर निरौला सपरिवार, यसै गरी ह्यारिसबर्गमा रहनुहुने चक्रपाणि निरौला तथा तुलसी कुमार निरौला र सपरिवार साथै नेपालको चारालीमा हुने ज्येष्ठ सुपुत्री पवित्रा ढकाल तथा सपरिवार र संयुक्त राज्य अमेरिकाको
ओम नरनारायणात्मकाय नमः, कुब्जा कृष्ण वसनाय नमः, मालिने नमः, करुणाय नमः, पिकासुरचाणूरमल्लयुद्धविशारदाय नमः, संसार वैरिणे नमः, गुणग्राह्य नमः, राधाय नमः, लोकान्तकाय नमः। ओम अनादि ब्रह्मस्वामिने नमः, लोकान्तकाय नमः। ओम निराकूरवरप्रदाय नमः, सत्यानन्दनाय नमः। ओम जैने नमः, सुभद्राभूषाय नमः, ओम
भर्मन्टमा रहनुहुने कनिष्ठ पुत्री गङ्गा नेपाल सपरिवार उहाँहरू सबैको सहभागितामा आजको यो कार्यक्रम सम्पन्न हुन लागिरहेको छ र यो कार्यक्रम सम्पादन गर्नका लागि संयुक्त रूपमा जगन्नाथी निरौला, गङ्गा नेपाल तथा दामोदर नेपाल सपरिवार, लक्ष्मी कोइराला तथा बृहस्पति कोइराला सपरिवारबाट हामीलाई रु 38,718 प्राप्त भएकोमा उहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
ओम दामोदराय नारायणाय परब्रह्मणे नमः। ओम वनगासन वाहनाय वस्त्रापहारकाय वेदविद्यान दयानिधेन सर्वभूतात्मकाय। उहाँहरूका तर्फबाट भनौँ इन्द्र प्रसाद निरौलाको आज 12औं पुण्यतिथिका उपलक्ष्यमा भगवानका मुखोल्लासका निमित्त
सबैको जय होस्। साथै इन्द्रप्रसाद निरौला उहाँलाई भगवत सायुज्य प्राप्त होस्, सदैव भगवान श्री लक्ष्मी नारायणको कृपा मिलिरहोस्, सान्निध्य प्राप्त होस् भन्ने हार्दिक कामना गर्दछौँ।
उहाँलाई इन्द्र प्रसाद निरौलालाई बेरोकटोक भगवानको सायुज्य सान्निध्य नित्य कैङ्कर्य प्राप्त होस् भन्ने प्रार्थनाका रूपमा यो पुष्पाञ्जली अर्चना हुन लागेको छ।
जय श्रीमन्नारायण।
ओम तद् विष्णु परमं पदं सदा पश्यन्ति सूरयः दिविव चक्षुरा तदन्न तद्विप्रास विष्णुजाग्रभागं सहस्रमिन्दते विष्णुर्जत्परं पदं पर्याप्तानन्तरायाय सर्वस्तोमोतिराकाशमुत्तमर्हति सर्वस्यार्थे सर्वसिद्धे सर्ववेदेनाप्नोति सर्वं जयति। ओम शान्ति शान्ति शान्ति। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पा बकुलोद्भवानि गृहाण देवे समयार्पितानि प्रभो हरे श्री तुलसी पितरं मातरं दारान् पुत्रान् बन्धून् सखीन् गुरून् रत्नानि धनधान्यानि क्षेत्राणि गृहाणि च सर्वधर्मा सन्ति च सर्वकामा साक्षात् लोकविक्रान्त शरणो शरणं ते व्रजाम्यो। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च गुरुस्त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान् न त्वा समोदय विधिका कुतो लोकात्रयेभ्यः प्रतिमा प्रभाव तस्मात् प्रणम्य प्रणदायकायं प्रसादयित्वा मामीशमीशं पितेव पुत्रस्य सखेव सख्यो प्रियः प्रियाया सदैव सोढुं ओम मनोवाकायनादिकाकृतानन्दा कृतज्ञकृत्याकरण भगवदवतार भागवतावतार शय्यावतार रूपा नानाविधानन्दावतारानारब्ध कार्यान् अनारब्ध कार्यान् कृतान् क्रियमाणान् करिष्यमाणान् च सर्वान् अशेषदक्षमस्व मदीयानादिकरणपुरा प्रवृत्तां भगवत्स्वरूपतिरोधानकरीं विपरीतज्ञानजन्यं सुविषाय भोग्यबुद्धजन्यं देहेन्द्रियत्वेन भोग्यत्वेन सूक्ष्मरूपेण चावस्थां दैवीं गुणमयं मायां दासभूतं शरणागतोऽस्मि तवास्मि दासः इति वक्तारं मां तारय। तेषां ज्ञानी नित्ययुक्ता एकभक्तिर्विशते प्रियो हि ज्ञानी इत्यर्थं प्रिय इत्यादि श्लोकत्रयं ज्ञानिनं मां कुरुष्व। ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। ओम महादेव्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। ओम साईदाय सपरिवाराय।
जय श्रीमन्नारायण। आज 2079 साल माघ 18 गते, तदनुसार सन् 2023 फेब्रुअरी 1 तारिक, आज बुधबार। चान्द्रमास अनुसार आज माघ शुक्ल एकादशी अर्थात् भीमा एकादशीका रूपमा पनि हामीले आजको दिनलाई चिन्ने गर्दछौँ। आज हाम्रो छिमेकी राष्ट्र भुटानको चिराङ जिल्लामा जन्म भएर बाल्यकाल युवावस्था भुटानको सुरेमा व्यतीत गर्दै परिस्थितिजन्य समस्याको सामना गर्ने क्रममा नेपालको गोलधाप शिविरमा लामो समयसम्म शरणार्थी जीवन व्यतीत गर्न पुग्नुभएका भारद्वाज गोत्रीय इन्द्रप्रसाद निरौला, जो यति बेला संयुक्त राज्य अमेरिकाको पेन्सिलभेनिया ह्यारिसबर्गमा हुनुहुन्थ्यो, आफ्ना काइला छोरा कनिष्ठ छोरा पुत्रका साथमा हुनुहुन्थ्यो। उहाँको जन्म सन् 1936 जनवरी 4 का दिन भएको थियो भने सन् 2023 जनवरी 18 अर्थात् 2079 साल माघ 4 गते बुधबार बेलुकाको समयमा उहाँले यो धराधाम छोडेर जानुभयो र त्यहाँको परिस्थिति अनुसार त्यहाँ प्राप्त भएको अवसर अनुसार 7 गते मात्र उहाँको मृत्यु संस्कार सम्पन्न भएकोले गर्दा आज 12औं दिनको कार्य सम्पादन हुने क्रममा रहेको छ। उहाँ 5 पुत्र र 2 पुत्रीका पिता हुनुहुन्थ्यो। 5 पुत्रहरूमा ज्येष्ठ सुपुत्र श्री परशुराम निरौला अर्थात् भागवत निरौला, जो यही नेपालमै बुधबारेमा हुनुहुन्छ, र मध्यम सुपुत्र हुनुहुन्छ हरि प्रपन्न निरौला, अस्ट्रेलिया हुनुहुन्छ भने साइलो छोरा हुनुहुन्छ दामोदर निरौला, उहाँ पनि अस्ट्रेलियामा नै हुनुहुन्छ। काइलो छोरा चक्रपाणि निरौला र कान्छो छोरा तुलसी कुमार निरौला ह्यारिसबर्ग पेन्सिल्भेनियामा हुनुहुन्छ। उहाँहरूकै साथमा पिताजी रहनुभएको थियो इन्द्रप्रसाद निरौला। र इन्द्रप्रसाद निरौलाका दुई सुपुत्रीहरूमा जेठी छोरी हुनुहुन्छ नेपालमै चारालीमा हुनुहुन्छ पवित्रा ढकाल, र कान्छी छोरी जो यो श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य पनि हुनुहुन्छ गङ्गा नेपाल, उहाँ आफ्ना पतिदेव दामोदर नेपालका साथमा भर्मन्ट संयुक्त राज्य अमेरिकामा हुनुहुन्छ। र आज यो कार्य सम्पादन गर्नका लागि, यो 12औं दिनको कार्य सम्पादन गर्नका लागि 3 जना जो यो अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य नै हुनुहुन्छ, जसले हामीलाई यो जानकारी दिनुभयो उहाँ हुनुहुन्छ श्री लक्ष्मी कोइराला, जो परमपद प्राप्त इन्द्रप्रसाद निरौलाका बहिनी हुनुहुन्छ र बहिनी ज्वाइँ हुनुहुन्छ श्री बृहस्पति कोइराला, संयुक्त राज्य अमेरिकाको आयोवामा। र यसै गरी श्री लक्ष्मी कोइरालाका साइली भाउजू हुनुहुन्छ जगन्नाथी निरौला, जो इन्द्रप्रसाद निरौलाका बुहारी हुनुहुन्छ। र यसै गरी श्री इन्द्रप्रसाद निरौलाका छोरी ज्वाइँ हुनुहुन्छ गङ्गा नेपाल र दामोदर नेपाल, संयुक्त राज्य अमेरिकाको भर्मन्टमा। यसरी जगन्नाथी निरौला, गङ्गा नेपाल र लक्ष्मी कोइराला 3 जना भएर आजको यो कार्य सम्पादन गर्नका लागि रु 38,718 रुपियाँ पठाउनु भएको छ, जसमध्ये हामीले यहाँ पाठ पारायण गर्ने बटुकहरू, त्यस्तै भगवान श्री लक्ष्मी नारायणमा अर्चना वन्दना गर्न र आचार्यहरूको लागि सम्भावना, त्यस्तै श्री लक्ष्मी नारायण गौशालामा रहेका गौमाताहरूको लागि आहाराको व्यवस्थापन गर्न र आज यहाँ सहभागी सम्पूर्ण विद्यार्थीहरू र श्री लक्ष्मी नारायण मन्दिर परिसरमा आश्रित सबै र अतिथिगणहरूलाई पनि भोजनको व्यवस्था गर्ने हेतु खाद्य सामग्रीहरूको व्यवस्था समेत गर्नका लागि र बाँकी रहेको रकम श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा सहयोग होस् भन्ने हेतु पठाउनु भएको छ रु 38,718। र यो रकम पठाउने व्यक्तित्वहरू श्री जगन्नाथी निरौला, श्री गङ्गा नेपाल र श्री लक्ष्मी कोइराला परिवारबाट हामीलाई यो प्राप्त भएको छ। यसरी 5 पुत्र, 2 पुत्री र कैयौँ इष्टमित्रका बीचमा सबैको लागि अत्यन्त प्यारो व्यक्तित्वका रूपमा, सबैका अभिभावकका रूपमा रहनुभएका श्री इन्द्रप्रसाद निरौला ज्यूले परमपद भएर यो धराधाम छोड्नुभएको र मृत्यु संस्कारको क्रममा गरिने जो कार्यहरू छन् त्यो कार्य आरम्भ भएको आज 12औं दिन। आज 12औं दिनको अवसरमा श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधार र यही मायाधार परिसरमा सञ्चालनमा रहेको जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले आफ्ना आचार्यका नामबाट आरम्भ गर्नुभएको यो प्राज्ञिक वैभव श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा आज हामी यो प्रभातकालीन सत्रमा उपस्थित भइसकेका छौँ। र हामी आजको यो कार्यक्रम श्री इन्द्रप्रसाद निरौला, जो परमपद प्राप्त व्यक्तित्व, सबैका अभिभावक हुनुहुन्थ्यो श्री इन्द्रप्रसाद निरौला, उहाँ भारद्वाज गोत्रका हुनुहुन्छ। उहाँलाई भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै र यो जन्म मृत्युको जुन दुष्चक्र छ, यो दुष्चक्रबाट सर्वथा मुक्ति मिलोस् र सधैँ भगवान श्री लक्ष्मीनारायणको सान्निध्य प्राप्त होस् भन्ने कामना गर्दै र उहाँले आफ्ना सम्पूर्ण सन्ततिहरूलाई सदैव आशीर्वाद दिँदै सन्ततिहरूमा पनि सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिले छाइरहोस् भन्ने कामना गर्दै हामी सबैभन्दा पहिले यहाँ आफ्नो आसनबाट उठेर सम्पूर्ण विद्यार्थीहरूबाट स्वस्ति वाचन गर्नेछौँ र त्यस पछाडि भगवान श्रीहरि विष्णुका हजारौं नामले युक्त भएको श्री विष्णु सहस्रनाम पाठ पारायण गरेर हामी परमपद प्राप्त इन्द्रप्रसाद निरौलालाई भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दछौँ। अब सुरु हुन्छ स्वस्ति वाचन। धन्यवाद। अब आजकै दिन भगवान श्री लक्ष्मी नारायणमा अर्चना वन्दनाको कार्यक्रम पनि रहेको छ र हामीले आज भीमा एकादशी भएकोले भोजनको लागि सामग्री, हामीले खाद्य सामग्रीहरू हिजो नै श्री लक्ष्मीनारायण भगवानमा अर्पण हुने गरेर पठाइसकेका छौँ र गौमाताहरूको सेवाको लागि पनि हामीले चोकर पठाइसकेका छौँ र भगवान श्री लक्ष्मीनारायणमा अर्चना वन्दना गर्ने कार्यक्रमका साथै यहाँ सम्पूर्ण विद्यार्थीहरूबाट भगवान श्री विष्णुका सहस्रनामबाट अब हामी पाठ पारायण अगाडि बढाउनेछौँ। अब सुरु हुन्छ विष्णु सहस्रनाम पाठ पारायण।
यद्भक्त्या पुण्डरीकाक्षं सबैरर्चेन्नरः सदा। परमं यो महत्वेद परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यः परायणं पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो पिता यदा सर्वाणि भूतानि भवन्त्यादियुगागमे तस्मिन् स प्रलये पुनरेव युगक्षये तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते वेणुनामसहस्रं मे शृणुपावयामहं। यानि नामानि गौणानि विख्यातानि महात्मना ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतले। ॐ विष्णु भूतभव्यभवत्प्रभु भूतभृद्भूतभृद्भावो भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तानां परमागतिः अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञः एव च योगो योगविदां नेता प्रधानः पुरुषेश्वर नारसिंहः श्रीमन् केशवः पुरुषोत्तमः सर्वसर्वस्थाणुर्भूतादिर्जगद्व्ययः।
श्री लक्ष्मीनारायण भगवान को, आचार्य स्वामी जी महाराज को, गुरु श्री योगराज स्वामी जी महाराज को, माई धाम को, का आनंद को, जय जय श्री
भगवान श्री लक्ष्मी नारायणको असीम अनुकम्पाले आजको यो दिन परमपद प्राप्त इन्द्र प्रसाद निरौलाको १२औं दिनको पुण्यतिथिको अवसरमा सम्बोधन गर्नका लागि हामीलाई अवसर प्रदान गरिदिनुहुने संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री लक्ष्मी कोइराला तथा बृहस्पति कोइराला, श्री गङ्गा नेपाल तथा श्री दामोदर नेपाल, श्री जगन्नाथी निरौला, उहाँहरू भर्मन्ट र ह्यारिसबर्गमा हुनुहुन्छ। उहाँहरू लगायत इन्द्रप्रसाद निरौलाका सन्ततिहरूमा सुपुत्रहरू परशुराम अर्थात् भागवत निरौला, हरि प्रपन्न निरौला, दामोदर निरौला, चक्रपाणि निरौला, तुलसी कुमार निरौला साथै सुपुत्रीहरूमा पवित्रा ढकाल तथा गङ्गा नेपाल, उहाँहरू सम्पूर्णमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र परमपद प्राप्त इन्द्रप्रसाद निरौलालाई भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै र यस घडीमा, यो दुखद घडीमा इन्द्रप्रसाद निरौला जस्ता व्यक्तित्व जसले अभिभावकत्व प्रदान गरेर आफ्ना सन्ततिहरू, आफन्तहरू सबैलाई छहारी प्रदान गर्नुभएको थियो, यसबाट वञ्चित हुनुभएका सम्पूर्ण परिवारजन, शोक सन्तप्त परिवारजनमा हामी हार्दिक समवेदना पनि प्रकट गर्दछौँ र आज परमपद प्राप्त इन्द्रप्रसाद निरौलाको भगवत सायुज्यका लागि कामना गर्दै, भगवानसँग प्रार्थना गर्दै हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ र यो कार्यक्रम यसरी सम्बोधन गर्नका लागि अवसर दिनुभएकोमा यससँग सम्बन्धित सम्पूर्ण निरौला नेपाल तथा कोइराला परिवार सम्पूर्णमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सबैको जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम असतो मा सद्गमय। ओम शान्ति, ओम शान्ति।